नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
बसन्त, तिमी यतै बस। त्यो नै अन्तिम शब्द थियो जुन बसन्तलाई शिशिरले भनेका थिए। त्यसपछि उनका दाजु शिशिर दाउरा खोज्न जंगलतिर हराए। शिशिर फर्किने आशामा काप्दै बसन्त चिसो र अन्ध्यारो जंगलमा एक्लै उभिरहे। प्रत्येक पातको खुसुरपुसुरले उसको मनमा आफ्नो दाजु आए कि भनेर आशा जगाउँथ्यो। रात बित्यो र घाम लागिसक्दा पनि उसका दाजु अझै बेपत्ता नै थिए। अरू कुनै विकल्प नभएपछि बसन्त दाजुलाई खोज्न अगाडि बढे। राजसी तर नरम हात खुट्टा काँडाहरू र झाडीहरूले च्यात्दै उनी अगाडि बढे। अन्ततः बसन्त एउटा सहरमा एक धनी तर लोभी व्यापारीको पसलमा पुगे। व्यापारी बसन्तको युवा अवस्थाबाट प्रभावित भए। व्यापारीले बसन्तलाई बास र हेरचाहको बाचा गर्दै आफूसँग बस्न आग्रह गरे र भने, मेरा आफ्ना सन्तान छैनन्। बसन्त दोधारमा थिए तर जानलाई कतै नभएकाले उनी त्यो कुरा मान्न बाध्य भए। बसन्तले मेहनतका साथ काम गर्न थालेपछि छिट्टै व्यापारीको व्यापार फस्टायो। नाफा दोब्बर भयो र उनकी पत्नीले पनि बच्चा जन्माइन्। अब आफ्नो नयाँ परिवार र धन सम्पत्ति भएपछि व्यापारीले बसन्तलाई अनावश्यक र बोझ ठाने। लोभले अन्धो भएर उनले बसन्तले उसको व्यवसाय बढाएको कुरा भुलेर उनलाई आफ्नो घरबाट हटाउने योजना बनाए। व्यापारीको घरमा खतरा महसुस गरे पनि बसन्त मौन रहे। तनावबाट बच्नका लागि उनी प्राय जंगलमा घुम्न जान्थे, जहाँ आफ्ना हराएका दाजु सम्झेर गीत गाउँथे। उनका गीतहरू यति मन छुने र सुन्दर थिए कि जंगलका जनावरहरू पनि सुनिरहन्थे। एक दिन छिमेकी देशका राजा जंगलमा शिकार गर्दै गर्दा बसन्तले गाएको गीत सुने। गीतको मधुरता तर्फ तानिएका राजा त्यो धुनको पछि पछि लागे र बसन्तलाई एक्लै गाउँदै गरेको भेटे। एक्लो युवा केटालाई देखेर राजा नजिक आए र सोधे, तिमी को हौ? म त केवल एक यात्री हुँ, बसन्तले जवाफ दिए। बसन्त सामान्य परिवारको होइन भन्ने कुरामा राजाले केही शङ्का गरे र उनलाई आफ्नो दरबारमा लगे। त्यहाँ राजाले बसन्तलाई माया गरेर आफ्नो छोरा जस्तै हुर्काए। समय बित्दै गयो र जब बसन्त विवाहयोग्य उमेर पुगे, राजाले उसको विवाह छोरी राजकुमारीसँग गरिदिए। उनी दरबारमा शान्तिपूर्वक र नयाँ जीवनसँग रमाइलो गरी सुन्दर रानीसँग बस्न थाले। बसन्त सन्तुष्ट भए तापनि उनलाई आश्रय दिएको व्यापारीप्रति कृतज्ञता व्यक्त गर्ने कर्तव्य महसुस गर्थे। त्यही सोचेर बसन्तले व्यापारीलाई उपहार पठाए। जब बसन्त व्यापारीको घर नजिक पुगे, उनले सोचे, व्यापारी पहिले नै धनी छ, त्यसैले धनीलाई किन थप धन दिने। उसले उपहार फिर्ता पठायो र आफ्नो रानीलाई साधारण लुगा लगाएर आफूसँगै लिएर व्यापारीको घरमा पुग्यो। व्यापारी अचम्ममा परे। तिमी कहाँ गएको थियौ र यो सुन्दर केटी को हो? बसन्तले शान्त हुँदै जवाफ दिए, म व्यापारका लागि यात्रा गरिरहेको थिएँ, उनी मेरो साथमा रहेको एक सेविका हुन्। लोभले अन्धो भएका व्यापारीको मनमा फेरि खराब योजना आयो। उनले 6 जना छालाका कामदारलाई धोक्रो बनाउन दिए। धोक्रो तयार भएपछि अरूको सहयोगमा उनीहरूले बसन्तलाई त्यसै थैलोभित्र हालेर नदीमा फ्याँके। त्यसपछि उनको रूपले राजालाई प्रभावित पार्ने आशामा व्यापारीले ती राजकुमारीलाई दरबारमा लगे। तर वास्तवमा शिशिर नै त्यो राज्यको हालको राजा थिए जहाँ व्यापारी बस्थ्यो। शिशिरले राजकुमारीलाई देख्दा उनी उनको सौन्दर्यले मोहित भए र व्यापारीलाई धेरै धन दिँदै इनाम स्वरूप सम्मानित गरे। शिशिर एक असल पति थिए, त्यसैले उनले ती राजकुमारीसँग विवाह गरेनन्। बरु उनले सोचे कि यो केटी त मेरो भाइको लागि उपयुक्त छ, त्यसैले उनले राजकुमारीलाई दरबारमा राखे। शिशिरले धेरै वर्षदेखि आफ्नो भाइको खोजी गर्दै आएका थिए। आफ्नो भाइको बारेमा केही पत्ता लगाउने आशामा उनले शिशिर र बसन्तको कथा जान्ने कोही छ भने अगाडि आउन भनेर घोषणा गरे। उता भने नदीमा बगिरहेको छालाको धोक्रोदेखि माछा मारिरहेका माझीहरूले धोक्रोलाई किनारमा ताने। माझीहरूले धोक्रो खोले र भित्र एकजना राम्रा जवान केटा बसन्त भेटेर चकित भए।
एउटा वृद्ध माझीले दया लागेर बसन्तको हेरचाह गर्ने र आफ्नै छोराहरू नभएकाले उनले बसन्तलाई धर्मपुत्रको रूपमा स्वीकार्ने निर्णय गरे। राजाको सन्देशहरू आँधी जस्तै देशभरि फैलिन थाले। राजा त्यस्तो व्यक्तिको खोजीमा थिए जसले शिशिर र बसन्तको कथा सुनाउन सक्थ्यो। जब बसन्तले राजाले त्यो कथा खोजिरहेको थाहा पाए, राजा किन कथाप्रति यति रुचि राखेको बुझ्न चाहेर उनले कथाको केही भाग जान्दछु भनेर सन्देश पठाए। सन्देश राजा समक्ष पुग्नासाथ बसन्तलाई राजाको दरबारमा बोलाइयो। बसन्त दरबारमा प्रवेश गरी राजा अगाडि झुक्यो। राजा देख्नासाथ उसलाई थाहा भयो कि त्यो राजा अरू कोही नभई उनका दाजु शिशिर हुन् भनेर। त्यसपछि उसले बुझ्यो कि राजाले त्यो कथामा किन यति लगाव देखाएका थिए। तर बसन्तले आफ्नो पहिचान खुलाउनको लागि अझ समय नआएको महसुस गरी आफ्नो रहस्य लुकाइरह्यो। बसन्तले आफूलाई शक्तिशाली राजाको भाइ हो भनेर उसले आफ्नो परिचय दिन जरुरी ठानेन, किनकि उसको जीवन अहिले एउटा गरिब माझीको थियो। बसन्तले सत्यको बोझ मौनताको साथ बोकिरहे। तर उसको जेठो दाई शिशिरले पनि उसलाई चिन्न सकेन। चिन्नु पनि कसरी? वर्षौंको भोक, प्यास र अनगिन्ती कठिनाइहरूले उसको रूप नै बदलिसकेको थियो। तिमीलाई शिशिर र बसन्तको कथा थाहा छ? राजाले सोधे। प्रभु, पुरै कथा त थाहा छैन, तर जंगलमा उनीहरू अलग भएपछि के भयो त्यो म भन्न सक्छु, बसन्तले भने। ठिक छ, त्यसो भए जति जानेको छ त्यति नै मलाई सुनाऊ, राजाले भने। जस्तो आज्ञा महाराज, बसन्तले भने, तर तपाईले मलाई वचन दिनुपर्छ, हजुरले मेरो कथा सकिन्जेलसम्म आँसु रोक्नुपर्ने हुनेछ। राजा उत्सुक भएर सुन्न थाले, तर कथा नसकिन्जेल आँसु ननिकाल्ने वचन दिए। बसन्तले आफ्नो बाल्यकालको कुराबाट कथा सुरु गर्न थाले। सौतेनी आमाको यातना र उपेक्षा, जंगलको सर्दरात र अलगिनुको पीडाको बारेमा बताए। उनले बसन्तको एक्लो चिसो रातको पनि दुःखद कथा सुनाए। कथा सुनेर शिशिरले आफूलाई सम्हाल्न सकेनन् र उनका आँखाबाट आँसु झर्न थाले। बसन्तले कोमलतापूर्वक उनको वचन याद दिलाउँदै भने, महाराज, तपाईले आफ्नो वचन कायम राख्नुपर्छ। वचनको याद दिइएपछि उनले आफ्नो भावना नियन्त्रण गरे र भने, केही छैन, कथा जारी राख। उनले व्यापारीको कुरा गरे, रानीको विवाह, विश्वासघात, लुटपाट र नदीको प्रसङ्ग समेत बताए। यो सुनि राजा चिच्याए, त्यसो भए त बसन्त सधैँको लागि हराएको हो? तपाई किन दुखी हुनुहुन्छ महाराज? उनले कोमल स्वरमा भने, बसन्त मरेको छैन। राजाको मुटु धड्किन थाल्यो। पक्का हो? यदि ऊ जीवित छ भने हामीले उसलाई फेरि भेट्नै पर्छ। बसन्तले कथा जारी राख्दै उद्धारको बारेमा बताए, कसरी माझीहरूले उनलाई बचाए, कसरी बुढो माझीले उनलाई आफ्नो धर्मपुत्र बनाए र कसरी माझीको घरमा बस्दै आएको सबै सुनाए। बसन्त अरू केही भन्न सक्नु अघि नै शिशिर आफ्नो सिंहासनबाट उठे र उसलाई अँगालो हाले। उनीहरूको आँखा दुःखका होइन, खुसीको आँसुले भरिए। शिशिरको स्वर भावनाले काँपिरहेको थियो। उनले भने, भाइ, मलाई लाग्दैन कि तिमीले आफ्नो पत्नी गुमाएका छौ। एउटा व्यापारीले एक समयमा मलाई एक सुन्दर युवती ल्याएको थियो, तर म पहिले नै विवाहित भएको हुँदा मैले उनलाई सुरक्षित राखेँ। मेरो मनमा यो थाहा थियो कि उनी तिम्रो लागि नै हुन्। उनले तुरुन्तै उनलाई बोलाउने आदेश दिए र जब उनले बसन्तलाई देखिन्, उनी दौडेर उनको अँगालोमा पेरिन्। यसरी दाजुभाइहरूको फेरि मिलन भयो र श्रीमती आफ्नो छेउमा हुँदा बसन्तको खुसी पूर्ण भयो। सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।